देशकै सर्वोच्च न्यायालय अर्थात् सर्वोच्च अदालत। अन्यत्र कहीँबाट न्याय नपाए जाने स्थान हो सर्वोच्च। तर सर्वोच्च अदालतले नै न्याय मारेको एउटा घटना सार्वजनिक भएको छ। उक्त न्याय मारेको घटना हो सर्वोच्च अदालतले गत आर्थिक वर्षका लागि खरिद गरेको 69 थान कार। जिल्ला तथा उच्च अदालतका न्यायाधीश र अवकाशमा जाने प्रधान न्यायाधीशले सुविधामा पाउने कार खरिदमा सर्वोच्च अदालतले न्याय मारेको पाइएको हो। सर्वोच्च अदालतले गत वर्ष 68 थान ह्याचब्याक कार र अवकाशमा जाने प्रधान न्यायाधीशका लागि सुविधा सम्पन्न कार खरिद गरेको थियो। तर सर्वोच्च अदालतले ती कारहरू खरिद गर्न तयार पारिएको मापदण्ड अन्य कम्पनी छनौट नै नहुने गरी मापदण्ड तयार पारी अन्यलाई प्रतिस्पर्धामा आउन नै रोक लगाएको पाइएको हो। पहिले गत वर्ष सर्वोच्च अदालतले खरिद गरेको कारबारे बुझौँ। सर्वोच्च अदालतले 2080 साल फागुन 25 गते गोरखापत्रमा 68 थान कार खरिद गर्न टेन्डरको सूचना प्रकाशित गर्यो। टेन्डरको सूचनामै टेन्डरका सम्बन्धमा विस्तृत विवरण नभए पनि गाडी खरिद गर्न चाहनेहरूले सर्वोच्च अदालतबाट खरिद गर्नुपर्ने कागजातमा भने कारका लागि मापदण्ड र मूल्य निर्धारण गरिएको थियो। टेन्डरको सूचना प्रकाशन भए लगत्तै नेपालमा ह्याचब्याक कारको बिक्री वितरण गरिरहेका केही आयातकर्ताहरूले सर्वोच्च अदालतबाट मापदण्ड र मूल्य उल्लेख भएको कागज खरिद गरे। तर जब उनीहरूले मापदण्ड र मूल्य उल्लेख भएको कागजात हेरे तब थाहा भयो मापदण्ड त कुनै एक कम्पनीका लागि एक मोडलको कारका लागि तयार पारिएको रहेछ। श्रम मन्त्रालयबाट एक मेकानिकल इन्जिनियरलाई सर्वोच्च अदालत झिकाएर तयार पारिएको मापदण्डका केही आधारभूत कुराहरू यस्ता थिए। मूल्य 31,50,000 रुपैयाँभन्दा कम। सर्वोच्च अदालतले गत वर्ष आफ्ना न्यायाधीश तथा कर्मचारीका लागि ह्याचब्याक कार खरिद गर्न तयार पारेको मापदण्डको पहिलो शर्त अर्थात् मूल्य भनेको अधिकतम 31,50,000 रुपैयाँ हुनुपर्ने उल्लेख थियो। सर्वोच्च अदालतलाई अर्थ मन्त्रालयले बजेट दिँदा 59 थान कारका लागि प्रति कार अधिकतम 30 लाख रुपैयाँ र 9 थान कारका लागि 40 लाख रुपैयाँसम्मको बजेट पठाएको थियो। तर सर्वोच्च अदालत प्रशासनले भने पहिले लगेका र पछि लाने सबैमा समानता ल्याउन भन्दै दुवै मूल्यलाई जोडेर हुन आउने रकम 68ले भाग गर्दा हुने रकमलाई अधिकतम मूल्य कायम गरी अधिकतम 31,50,000 रुपैयाँसम्मको कार खरिद गर्ने निर्णय गरेको थियो। सर्वोच्च अदालत प्रशासनले यसरी मूल्य समायोजन गर्दा हुण्डाई कम्पनीको ग्रान्ड i10 Magna car सोही मूल्यमा दिने सैद्धान्तिक सहमति भएपछि मूल्य समायोजन गरेर एउटै बनाएको थियो। इन्धन ट्याङ्कीको क्षमता 37 लिटरभन्दा बढी। सर्वोच्च अदालतले आफ्ना न्यायाधीश तथा कर्मचारीका लागि गत वर्ष कार खरिद गर्नका लागि तयार पारिएको मापदण्डको एउटा शर्त थियो, इन्धन ट्याङ्कीको क्षमता कम्तीमा 37 लिटरको हुनुपर्ने। तत्कालीन समयमा बजारमा उपलब्ध कारमध्ये सुजुकीको वागन आर र इनिङ्स सोही मूल्यभन्दा कममा पनि आउन सक्थ्यो, तर ती कारहरूको इन्धन ट्याङ्कीको क्षमता 32 लिटर मात्रै रहेको थियो। त्यसैगरी टाटाको टियागो कार पनि करिब 27 लाख रुपैयाँमा नै उपलब्ध हुन सक्थ्यो, तर त्यसको इन्धन ट्याङ्कीको क्षमता 35 लिटर मात्रै रहेकाले मापदण्डमै फालियो। इन्जिन क्षमता 1188देखि 1212 सिसी। सर्वोच्च अदालतले तयार पारेको अर्को मापदण्ड हो इन्जिन क्षमता। तयार मापदण्ड अनुसार कारको इन्जिनको क्षमता 1200 सिसी तलमाथि 1% सम्मको फरक पर्नेलाई इलिजिबल मानेको थियो। त्यसो भनेको 1188 सिसीदेखि 1212 सिसीसम्मको कारले टेन्डरमा सहभागी हुन पाउँथे। त्यतिबेला सुजुकीको सेलेरियो कार, रेनल्टको क्विड कार र भक्सवागनको पोलो कारको इन्जिन क्षमता 1000 सिसीको मात्रै भएका कारण तिनीहरू पनि टेन्डरबाट वञ्चित भएका थिए। ग्राउन्ड क्लियरेन्स 165 mm भन्दा बढी। सर्वोच्च अदालतले कार खरिदका लागि तयार पारेको अर्को मापदण्ड हो ग्राउन्ड क्लियरेन्स। जमिन र कारको भागको दूरी कम्तीमा 165 mm हुनुपर्ने भनी मापदण्ड तयार पारिएको थियो, जसबाट निर्धारित मूल्यमा प्राप्त हुन सक्ने भए पनि सुजुकीको कारहरू टेन्डर प्रक्रियाबाटै वञ्चित भएका थिए। त्यतिबेला सर्वोच्च अदालतले निर्धारण गरेकै मूल्यमा उपलब्ध गराउन सक्ने दुईवटा कारहरू सुजुकीको डिजायर र स्विफ्ट कारको ग्राउन्ड क्लियरेन्स 163 mm मात्रै थियो। सोही कम्पनीलाई टेन्डरमा सहभागी नगराउन ग्राउन्ड क्लियरेन्स कम्तीमा 165 mm हुनुपर्ने भनी मापदण्ड तयार पारिएको थियो। सुजुकीले सर्वोच्च अदालतमा निवेदन नै दिएर मापदण्डमा उल्लेख भएको ग्राउन्ड क्लियरेन्सको न्यूनतम 165 mm को मापदण्ड संशोधन गरिदिन आग्रह समेत गरेको थियो। तर हुण्डाईसँग पहिले नै सहमति भई तयार पारिएको मापदण्ड संशोधन गर्न सर्वोच्च अदालत प्रशासनले कुनै पहल गरेन र सुजुकीले टेन्डरमा सहभागी जनाउन नै पाएन। सिलिन्डर काउन्ट 4 स्ट्रोक 4 सिलिन्डर। सर्वोच्च अदालतले कार खरिदका लागि तयार पारेको अर्को मापदण्ड थियो सिलिन्डरको सङ्ख्या र क्षमता। यसअघि फोर्डको गाडी खरिद गर्दा 3 सिलिन्डरकै भए पनि हुने भने मापदण्ड तयार पारिएकामा गत आर्थिक वर्षमा भने सिलिन्डरको क्षमता कम्तीमा 4 स्ट्रोक र 4 सिलिन्डरकै हुनुपर्ने उल्लेख गरियो। मापदण्डमा सो कुरा उल्लेख गरेपछि टाटाको टियागो, टाटाकै पञ्च र फोर्डको फिगो कार पनि मापदण्डमा नपरी प्रतिस्पर्धाबाटै बाहिरिएको थियो। मापदण्डले हुण्डाईको ग्रान्ड i10 Magna मात्रै छनौट हुन्थ्यो। सर्वोच्च अदालतले मापदण्ड निर्धारण गर्दा हुण्डाईको ग्रान्ड i10 Magna car मात्रै छनौट हुने गरी मापदण्ड बनाउन लगाएको र मापदण्ड बनाएको पाइएको छ। मापदण्ड बनाउँदा हुण्डाईको म्याग्ना i10 Magna engine ट्याङ्कीको क्षमता 37 लिटर थियो भने ग्राउन्ड क्लियरेन्स 165 mm को रहेको थियो। त्यसैगरी सिलिन्डरको सङ्ख्या 4 सिलिन्डर थियो भने इन्जिनको क्षमता 1197 सिसीको थियो। त्यसैगरी मापदण्डमा उल्लेख गरिएको अधिकतम टर्क क्षमता 110 mm भन्दा कम हुन नहुनेमा हुण्डाईको i10 114 mm रहेको थियो भने म्याक्सिमम रेटेड पावर आउटपुट न्यूनतम 83 PS हुनुपर्नेमा हुण्डाईको ग्रान्ड i10को सो क्षमता 83 PS नै रहेको थियो। यद्यपि हुण्डाईको आधिकारिक वेबसाइटमा उक्त कारको PS क्षमता 81.86 हर्स पावर रहेको उल्लेख छ। हुण्डाई मात्रै छनौट हुने गरी मापदण्ड तयार, एकल टेन्डर। सर्वोच्च अदालतले हुण्डाईको ग्रान्ड i10 Magna मात्रै छनौटमा पर्ने गरी मापदण्ड तयार पारी टेन्डर आह्वान गरेपछि त्यतिबेला अन्य कम्पनीले टेन्डरमा सहभागिता जनाउनै पाएनन् र हुण्डाईको ग्रान्ड i10 म्याग्नाले मात्रै टेन्डरमा भाग लियो। त्यसपछि मापदण्ड र कागजात अध्ययन गर्दा हुण्डाई गाडीको आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टल मात्रै छनौट भई आर्थिक प्रस्ताव खोल्न भन्दै सर्वोच्च अदालत प्रशासनले 2081 वैशाख 26 गते आर्थिक प्रस्ताव खोल्न छनौट भएको भन्दै एकमात्रै कम्पनी हुण्डाईको आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टल प्रालीलाई मात्रै आर्थिक प्रस्ताव खोल्ने कार्यमा सहभागी हुन बोलाएको थियो, जबकि टेन्डर पनि लक्ष्मी इन्टरकन्टिनेन्टलले मात्रै हालेको थियो। त्यसपछि 2081 साल जेठ 2 गते टेन्डरको आर्थिक प्रस्ताव खोल्दा हुण्डाईले ग्रान्ड i10 Magna car प्रति कार 31,28,000 रुपैयाँमा बिक्री गर्ने गरी गरेको प्रस्ताव तथा अवकाशमा जाने प्रधान न्यायाधीशका लागि सुविधामा पाउने एउटा कारका लागि क्रेटा कार 69,90,000 रुपैयाँमा स्वीकृत भयो। त्यसको केही समयमा नै सर्वोच्चले नगद भुक्तानी गरी सबै कार प्राप्त गर्यो। मेकानिकल इन्जिनियर, सर्वोच्च प्रशासन र हुण्डाईबीच पटक पटक छलफल। गत आर्थिक वर्षमा सर्वोच्च अदालतले गाडी खरिद गर्ने प्रयोजनका लागि मापदण्ड निर्धारण गर्नुभन्दा अगाडि पटक पटक हुण्डाईको आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टलसँग छलफल भएको पाइएको छ। मापदण्ड निर्धारण गर्ने कार्यमा संलग्न एक कर्मचारीका अनुसार मापदण्ड निर्धारण गर्नुभन्दा पहिले नै हुण्डाईसँग छलफल भएको थियो र कार उपलब्ध गराउन सक्ने अधिकतम मूल्यमा पहिले नै सहमति भएको थियो। मूल्यमा पहिले नै सहमति भएपछि मात्रै हुण्डाईको ग्रान्ड i10 म्याग्नाका लागि मापदण्ड तयार पारिएको थियो। ती कर्मचारीले लोकपथसँग भने, हामीले एमआरपीमा किनेका पनि होइनौँ, गुड फेथमा हुण्डाईसँग कुरा गरेर सस्तो मूल्यमा दिने कबुल गरेपछि त्यसरी मापदण्ड तयार भएको थियो। त्यसबेला एमआरपी 36 लाख रुपैयाँभन्दा बढी थियो। हामीलाई 31,50,000 रुपैयाँसम्ममा दिने भएपछि असल नियतका साथ हुण्डाईकै कार छनौट हुने गरी मापदण्ड तयार पारिएको हो। फेरि पनि हुण्डाईकै गाडी छान्न चलखेल।
अहिले पनि सर्वोच्च अदालत प्रशासनले जिल्ला तथा उच्च अदालतका न्यायाधीश र कर्मचारीका लागि 61 थान कार खरिद गर्ने प्रक्रिया सुरु गरेको छ। त्यसका लागि अहिले मापदण्ड निर्धारण गर्ने कार्य भइरहेको छ। यस्तो अवस्थामा अहिले सर्वोच्च अदालत प्रशासनले इन्धनबाट चल्ने कार किन्ने कि विद्युतीय कार किन्ने भन्ने सम्बन्धमा छलफल गरिरहेको छ। यद्यपि सरकार विद्युतीय गाडीमा जाने नीतिगत निर्णय गरेर बस्दा सर्वोच्च अदालत प्रशासन भने अहिले पनि पेट्रोलबाटै चल्ने गाडी किन्ने तयारीमा छ। फेरि पनि हुण्डाईकै ग्रान्ड i10 Magna car किन्ने गरी मापदण्ड बनाउन लागि स्रोतको दाबी छ। यद्यपि इन्धन खर्च दिनु नपर्ने र अन्य खर्च पनि कम आउने भएकाले यतिबेला विद्युतीय कार किन्ने सम्बन्धमा पनि छलफल भइरहेको बताइएको छ।